हाम्रो लागि यो चाहिँ आलु थुक्पा
भन्नु नि उनीहरू भित्र खोइ उता चाहिँ खोइ।
चाउमिन र आलु निम्की
निकाल छ्याक चाहिँ कस्तो देख्यो त्यो।
मोटी देखिन्छ त। अनि
हो त्यो ल, हो त्यो लगाऊ। स्याहार पनि चेन्ज गरेर लुगा छिटो छिटो।
आमा त्यो यहाँबाट हो,
यहाँ धुने लुगा नानीहरूलाई स्कुलबाट लिएर आइसक्यो साथीहरू होइन।
अनि त्यो यहाँबाट हो।
यो चाहिँ अहिले पछाडि हुन्छ क्या, यो चाहिँ यो पछाडि, यो चाहिँ अगाडि हो क्या। अनि स्टिक ल पेल्टहरू त्यो राख है। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है। अनि साथीहरू के कस्तो हुनुहुन्छ हजुरहरू? I hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला ईश्वरको कृपाले। अनि म नि आराम सन्चै छु अहिलेसम्म, परमेश्वरको कृपा अनुग्रह आशिषले है। अनि यतिखेर चाहिँ दिउँसोको 4 बजिसकेको छ, बच्चाहरूलाई स्कुलबाट लिएर आइसकेको छु मैले चाहिँ। अनि त्यसपछि चाहिँ बच्चाहरूलाई रेडी गरेर कपडा सपडा चेन्ज गरिदिएर म चाहिँ किचनमा आइसकेको छु। खाजाको टाइम भइरहेछ नि त। अनि खाजा खाने के भन्दाखेरि आज चाहिँ चिया र बिस्कुट दिन्छु भनेर मैले दुध अनि डोनट बच्चाहरूले सँगसँगै उतैबाट साथसाथै लिएर आइसकेँ। अनि यतिखेर चिया बनाउँदैछु म। साथीहरू चिया चाहिँ मलाई खासै बनाउनु आउँदैन। अनि मलाई चाहिँ एकदम श्रीमान पनि आज फेरि छिट्टै आउनु भएको छ नि, सुतिराख्नु भएको छ रुममा। अनि त्यसपछि मलाई खासै चिया चाहिँ बनाउनु आउँदैन। आज चाहिँ मैले चाहिँ एकदम अन्दाजले आधा लिटर दुधमा 1 कप र 1.5 कप पानी हालेर बनाएको छु। हेरौँ कस्तो हुन्छ चिया। जहिले चियामा एकदम श्रीमानले कराइराख्नुहुन्छ, दुधको चिया तिमी नबनाऊ, आउँदैन पनि, बरु ब्ल्याक टी नै खानुपर्छ, ब्ल्याक कफी नै खानुपर्छ भनेर भन्नुहुन्छ। बच्चाहरूले चाहिँ आज दुधको चिया र डोनट खान्छु आमा बोजू भनेर भन्नुभयो। अनि मैले पनि त्यसै गरेर चिया बनाउँदैछु। चिया बनाउँदा फेरि बेसी पोखिने हुन्छ मेरो चाहिँ सबै चुलाभरि। आज एकदम मैले ध्यान दिएर बनाउँदैछु क्या साथीहरू होइन। कपमा पहिला दुध खनाएँ, चिया खनाएँ, छानेँ उतै, अनि त्यसपछि यहाँ लिएर खनाउँदैछु। यहाँ चाहिँ सानो नानीलाई, मलाई अनि श्रीमानलाई बनाएँ। यसरी रङ चाहिँ कम्ती हालेँ, बच्चाहरू पनि छ नि त, स्ट्रङ खानु हुँदैन बच्चाहरूले, त्यही भएर कहिलेकाहीँ चाहिँ थोरै दुधमा होइन, अनि थोरै रङ हालेर चाहिँ दुधको चिया दिन सकिन्छ। आज चाहिँ अनि त्यसपछि चाहिँ चिया बनाइसकेको छु मैले यहाँनिर। अनि डोनट राखिदिँदैछु। डोनट चाहिँ म त्यहाँनिर तातो पोलेको छु, तातै छ यो डोनट चाहिँ। त्यही पनि बाहिरको कसो चिया यस्तो बिस्कुटहरू त बनाइराखेको मलाई खान चाहिँ मन लाग्दैन, अलिक ग्यास्ट्रिक हुन्छ होइन। अनि घरमा चाहिँ मलाई बनाउनु त्यस्तो साह्रो इन्ट्रेस्ट लाग्दैन यस्तो चिजहरू चाहिँ। अनि बरु किनेर लिएर खान्छौँ नि त, अब यत्रो टाइम पनि हुँदैन त्यो सबै थोक बनाउने घरमा भन्ने त होइन। अनि बिस्कुटहरू चाहिँ जे होस् किनेर खान्छु। अब चाउमिन थुक्पा मोमोहरू त्यस्तोहरू चाहिँ यहाँ मिठो पाउँदैन र म आफै घरमा बनाउँछु है। अनि रेडी भइसक्यो यहाँनिर, मैले खानाको लागि लगिदिन्छु उनीहरूलाई नास्ता। अनि साथीहरू यहाँ पनि खानपान रेडी भइसक्यो खाजा चाहिँ। अनि डोनट राखिदिएँ। डोनट चाहिँ तातो तातो छ, खाउँ खाउँ लाग्दो। अनि धेरै कहिले त होइन, धेरै जसो त होइन, कहिलेकाहीँ चाहिँ खान सकिन्छ। यस्तो ग्यास्ट्रिकको प्रब्लम हुन्छ नि त मैदा फेरि होइन, फेरि अरूले पोलेको आफूले पकाए जस्तो हुँदैन, अनि त्यसले तेलको भनेर। अनि तर कहिलेकाहीँ चाहिँ जिद गऱ्यो भने बच्चाहरूलाई दिन्छु। अनि बच्चाहरूलाई यहाँ बोलाएँ पनि मैले। अनि बोलाइसकेपछि उनीहरू पनि स्याहार्नु पनि आइन्, नानी पनि आइन्। अनि चाहिँ मैले श्रीमानलाई पनि उता रुममा हुनुहुन्छ अनि दिएँ। अनि उतै टिभी, अहिले टिभी किनेदेखि टिभीको रुममै बसेर खाना खानै गर्नुहुन्छ, किचनमा आउनु हुँदैन। अनि उतै लगिदिएँ। अनि मलाई पनि भोक एकदम लागिरहेछ, म पनि बसेर खान्छु भन्दै थिएँ। फेरि बच्चाहरूले त्यो टेबलमा पकाउँछ कि चियाहरू भनेर मैले फेरि स्यारोनलाई चाहिँ प्लेट लिनु गएँ। प्लेटमा राखिदिन्छु मैले चाहिँ कप। अनि त्यसरी अनि सानो नानीलाई चाहिँ त्यहीँ ट्रेमा भइहाल्यो, उसले चाहिँ त्यहीँ राखेर अनि मैले पनि भोइस ओभर गरेँ। किनभने ऊ बच्चाहरू चाहिँ अहिलेको जमानाको बच्चाहरू चाहिँ टेबलमा मोबाइल चाहिँ टेबलमा राखेर खानै पर्ने, टोइलेटमा बस्दा पनि लानै पर्ने, बच्चा एडल्टहरू बच्चा तरुनी अवस्थाको टिनेजहरू पनि क्या, अनि बच्चाहरू पनि यस्तै। अनि सुत्दा पनि मोबाइल हेर्नै पर्ने, नभए हुँदैन, उनीहरूलाई टोइलेट पनि आउँदैन अरे आची पनि। अनि त्यसपछि खाना पनि रुच्दैन, अनि मोबाइल दियो भने चाहिँ फेरि खाना फकाइ फकाइदियो भने खाना खाने कि त्यस्तो भइरहेछ साथीहरू है। म चाहिँ कति हतार। चटपटेको झोल बनाउँदैछु, आलु धराने स्टाइलमा आलु पकाउँदैछु साथीहरू है, दपदपै। यो चाहिँ आलु थुक्का निम्की आज चाहिँ खाने विचार गरेको छु। भात पनि टन्न उब्रेको छ, भुट्छु घिउ हालेर। यहाँ थुक्पाको लागि पानी, यहाँ चटपटेको लागि मसला, प्याज धनियाँ खोर्सानी काट्छ, बन्दा पनि काट है, गाजर
मसला।
बनाउँदैछौँ। यहाँनिर छोराले चाहिँ काट्दैछ प्याजहरू धनियाँहरू। आज साथीहरू अब चाहिँ मेरो सबै रेडी भइसकेको छ। अब म चाहिँ बनाउन जान्छु है चटपटे आलु निम्की आलु थुक्पा एकदम मजाले खाएर हामी इन्जोय गर्नेछौँ। कस्तो खानु मन लागेको छ, अनि त्यही भएर मलाई चाहिँ अल्छी नगरी बनाएको छु, सबै रेडी गरेर राखेको छु। अब चाहिँ म बनाउन सुरु गर्छु।
अनि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली ब्लगलाई है। I hope तपाईँहरू सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भनेर अनि सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ मलाई एकदम हृदयदेखि नै आभारी। थुक्पा है साथीहरू, थुक्पा छ होइन। अनि त्यसपछि यहाँ प्याज चना काटेर राखेको छु। अनि त्यसपछि यहाँ निम्की छ। अनि चाहिँ यहाँ मैले चाहिँ आलुको झोल बनाएर राखेको छु है। एकदम टेस्टी मिठो बनाएर खाउँ खाउँ लागिरहेछ मलाई पनि।
यो हामी हो।
ल अब चाहिँ यहाँ थुक्पा लगाइदिएको छु मैले है। पहिला थुक्पा र आलु निम्की बनाऊँ है त। एकदम साह्रो थुक्पा खानु मन लाग्यो। त्यसपछि यहाँ निम्की छ, निम्की चाहिँ अलिकति क्रस गरेर पनि हालिदिउँ राखिदिउँ यहाँ। अनि त्यसपछि चाहिँ प्याजहरू लगाइदिउँ, धनियाँ प्याज। प्याज चाहिँ कत्रो कत्रो काटेको छ क्या त्यो छोराले, छ्या मसिनो काटेको भन्छ है। अलिकति बन्दा पनि लगाइदिउँ, हामीलाई बन्दा पनि मनपर्छ। अनि चना पनि लगाइदिउँ, चना पनि छ, जे जे छ घरमा त्यही त्यही है। धनियाँ चाहिँ मलाई बेसी नै मनपर्छ, प्याज पनि लगाइदिएँ। अनि त्यसपछि धुलो खोर्सानी, चिल्ली फ्लेक्स लगाइदिउँ। अनि चाहिँ नुन लगाइदिउँ स्वादअनुसार। त्यसपछि चाहिँ यो अर्जिनामोटो त छुटाउनु भएन होइन, चाहिन्छ चटपटीमा, धरानको आलु थुक्पा निम्कीमा। अनि त्यसपछि खोर्सानी पनि यो अलिकति चाट मसला पनि लगाइदिउँ। खास जिराको धुलो पनि लाउँदा हुन्छ साथीहरू, एकदम मिठो हुन्छ। मसित छैन आज चाहिँ। अनि त्यसपछि चाहिँ यो झोल लगाइदिउँ। पिरो खाने भए थपेर खान्छौँ हामी होइन। यो झोल चाहिँ आलुको झोल यसरी। अब चाहिँ यो त्यो आलुहरू काट्नुपर्छ क्या होइन, यसरी। यो थुक्पालाई पनि काट्नु पर्यो नि त, यो ठुलो छ, यो धेरै भएर क्या घोलिएको छैन। काँचो तेल लगाइदिउँ, तोरीको बिर्सेको तोरीको काँचो तेल, अलिकति काँचो तेल तोरीको यो लाएन भने त, तोरीको तेल लाएन भने त साथीहरू चटपटी खाएको जस्तै लाग्दैन क्या। तोरीको तेल चाहिँ लाउनुपर्छ काँचो तेल, चटपटीमा बबाल सेप टेस्ट आउँछ। म चाहिँ बच्चाहरूलाई पनि दिनुपर्छ कि भनेर अलिकति कम्ती धनियाँ हाल्छु। धनियाँ चाहिँ मलाई मनपर्छ, बुढालाई चाहिँ एकदम बेसी प्याज मनपर्छ। यो चाहिँ आलु थुक्पा निम्की है साथीहरू, अलिकति टेस्ट गर्छु फेरि नुनहरू पुगेन भने त। अब मेरो बुढालाई चाहिँ मतलब पिरो पनि ठिक्कको भएछ होइन। अब चाहिँ म सर्भ गर्छु। सबैजनालाई राइस जुस है यो त साथीहरू, म खाइदिएको आज।
ल चेस।
Can I choose? Aya.
यत्रो।
Yummy.
पहिलेदेखि खानु मन थियो आलु थुक्पा निम्की, जमिहाल्यो क्या यो
डल्लो भयो।
झोल क्या बाक्लो।
यहाँ ठिक छ।
आलु निम्की दिन भनेर बनाइदिएको।
बनाउनु
रसमा खाने नुन लगाएर
हजारमा यिनीहरूको लागि क्या मिठो।
करेन्ट चाउचाउ जस्तै।
मलाई त झोल मन पर्छ, गिलो झोलै सुकेर क्या त्यहाँ।
मिठो भएको छ।
तपाईँले के भन्छ चाउमिन, के भन्छ चाउमिन चटपटे भन्नुभएको थियो नि, अनि यहाँ त भित्र खै, भित्र चाहिँ खै, यहाँ भित्र खै।
चाउमिन र आलु निम्की, चाउमिन आलु निम्की।
तिमीलाई यस्तो थाहा छैन क्या, तिमीले धरानमा बसेर खायो भने चाहिँ थाहा पाउँछौ क्या। तिमी अब यहाँ जन्मेको मान्छे।
म त धरानमा है।
त धर्ममा बसेको थिएँ नि त, थाहा छ है यस्तो खान यसले चाहिँ
म नि धरानमा।
अर्कोचोटि दहीबडा बनाएर खाऊँ है, कस्तो हुन्छ त।
ओ हामीले त अस्ति दाल खाएको थियौँ,
मुङको दाल ल्याउनु
यस्तो मिठो भएन कि
हजुर, त्यो झन् केही पनि छैन।
होइन।
उसलाई त आलु भुजाऊ।
आलु भुजा होला, आलु भुजा बनाएको नि त सानो हालिदिने है,
अहिले
त्यो सानो है, त्यो खा ल।
म ए थुक्पा खानु छोडेको हौ, के भएको?
त्यो पिरो कस्तो हल्का।
घरको खाँदैन, खालि बाहिरको।
बाहिर जे पनि खान्छ।
कुहेको त चटपटे।
Big bite, big bite.
आलु थुक्पा, आलु थुक्पा पनि खान्छ नि तिमीहरू स्कुलमा?
दिँदैन। आलु अन्डा हो त्यो, आलु त तारेको जस्तो मैले यस्तै नि, त्यो अन्डा 2 पिस कि 3 पिस आलु दिँदो रहेछ, यत्रो त के त फ्रेन्च फ्राई जस्तै तारेको, अनि अन्डा 40 रुपियाँ।
एउटा अन्डा दिन्छ यसरी काटेर।
घरबाट लगाउँछु त।
म भन्छु है त
के यहाँनिर
झोल मनपर्छ।
गाइस, आज चाहिँ हाम्रो यो खाजामा मिठो भएको थियो सबै कुरा। मेरो बडीले चाहिँ सबै कुरा मिठो बनाउनुहुन्छ अनि हामी चाहिँ धेरै बाहिरको चिज खाँदैनौँ, थोरै थोरै मात्रै खान्छौँ।
खाँदिनौ
अनि अब हामी अर्को भिडियोमा चाहिँ हामीले दहीबडा बनाएर ल्याउँछौँ, हजुर पनि हेर्नु है त।
हाम्रो फ्यामिली।
अब
Thank you for watching video.
thank you watching video, bye.
हाम्रो भिडियोलाई पनि सब्सक्राइब गरिदिनु होला हजुरहरूले,
अनि हाम्रो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु अनि लाइक
अरूलाई अरूहरूलाई जस्तै माया गरिदिनु होला। हामी पनि नयाँ छौँ है।
अनि हामी पनि अगाडि बढाइदिनु होला। हजुरहरूले हाम्रो युट्युब पनि हेर्ने भए पनि रेबिका फ्यामिली भ्लग सर्च गर्नु होला।
ल बाई बाई सबैजना साथीहरूले, बाई बाई
त्यहाँ चाहिँ रेसिपी हुन्छ, हजुरले पनि त्यहाँ
बाई।
बाई।